सबै साथीहरूलाई नमस्ते। हामी अहिले बर्दिया जिल्लाको यो बर्दिया ताल फुटामा छौँ। हेर्नुहोस् त, 80 वर्षको वृद्ध बुवा आमाले यो घरमा नाति नतिना अनि वृद्ध बुवा आमा बस्नु भएको थियो। खाना पकाउँदै गर्दाखेरि ग्यास लिक भएर अनि ग्यास पड्कियो। घरभित्र भएका सबै सर सम्पत्ति, रासन पानी, लत्ता कपडा नातीलाई विदेश पठाउनका लागि गाउँघरबाट सबैबाट सापट काटेर 2 लाख रुपियाँ राख्नु भएको थियो र त्यो पनि सबै जल्यो, नष्ट भयो। यति मात्रै हो कि परिवार बस्न मात्रै सफल भयो, तर आफूले जोडेको सर सम्पत्ति सबै जलेर नष्ट भयो। धेरै गाह्रो बनेको छ। अहिले यो परिवारले हार गुहार मागिरहेको छ। मैले सबै भिडियो दीक्षा बुढा छेत्रीको पेजमा राखिसकेको छु र नबिना राइडर गर्लबाट यो भिडियो बनाउँदै गर्दाखेरि धेरै अवस्था धेरै नाजुक भएको छ। जलेर यति धेरै नष्ट भएको छ। हेर्नुहोस्, यो केही छैन, लत्ता कपडादेखि केही छैन। गाउँघरले अहिले जे जस्तो भए पनि बस्नलाई खानलाई केही अलिकति गरिदिनु भएको छ। धेरै गाह्रो, हेर्नुहोस् त, यति नाजुक, यति नाजुक। छोराका छोराछोरी, छोरीका पनि छोराछोरी पालेर बस्नु भएको रहेछ। त्यस्तै हरेक पुरा पीडाबाट यो परिवार धेरै अप्ठ्यारोमा परिरहेको परिवारलाई अहिले धेरै गाह्रो बनिदिएको छ। एकदम नाजुक अवस्था हेर्नुहोस् त, यो यी यस्तो भाँडाकुँडा यति धेरै जलेको छ, यति धेरै। यो यताको भान्साघर रहेछ। भाँडाकुँडा नै यति धेरै कस्तरी जलेको छ हेर्नुहोस् त, कति उज्याला भाँडाकुँडा अहिले जलेर यति धेरै नाजुक बनिदिएको छ। हेर्नुहोस् त, यी यति धेरै अप्ठ्यारो छ। अनि यी डकुमेन्ट, कापी किताबहरू, त्यसै गरी अहिले एउटा यो यति यही तिरपाल टाँगेर यस्तो अवस्थामा बस्नु भएको छ। धेरै गाह्रो बनिदिएको छ आमाहरूलाई। हेर्नु, ड्राममा एउटा रासन पानी राखेको ड्राम जलेर, यी गहुँ जलेर यहाँ यस्तो बनिदिएको छ। अनि धानहरू जलेर, यी चामलहरू हेर्नु, यति बनिदिएको छ। धेरै गाह्रो परिवारमा यी साना केटाकेटी अनि आमा, यता बुवा हुनुहुन्छ। हेर्नुहोस्, यी बुवा धेरै चिन्तामा हुनुहुन्छ। यता तिरपाल। ए, अहिले यसमै बस्नुभयो है?
हिजोकोले पाल ल्याइदिएर पाल हालेर अनि बस्या।
ए, पाल लिएर बस्नुभयो।
गाउँमा दिदीबहिनीहरू त्यो कसैले धोती, कसैले के, कसैले के ल्याएर।
रासन पानी ल्याएर हिजो घर घर टारे, अब अहिलेबाट अब रासन पानी ल्याइदिएका छौँ। अब त्यही अब कति अर्का घर गएर खाने भनेर
ए, यसमै बस्नुभएको छ। गाह्रो छ अब त, पानी पर्छ, हावाहुरी आउँछ,
अर्कैको फाल ल्याएछन्, अर्कैको उ ल्याएर बलै अनि बस्ने बास अहिले त हवै लागि गरिदियो।
सम्पत्तिको त केही उ छैन, मलाई बस्ने बास चाहियो। अब के गरौँ,
सबभन्दा बास हुनु पर्यो।
बर्खा लाग्न लाग्यो, बास चाहियो।
गाँस त किनी खाए पनि कहीँ यताउता गरी उधारो पधारो पनि कोही दिने।
यस्तै पालाले त जिन्दगीभरि।
हावाहुरी आउँछ,
हावाहुरी आउँछ, किरा कमिला आउँछ, सर्प आउँछन्।
सर्प आउँछ,
अब गाह्रो छ। जाडोमा त जस्तो ठाउँ बसे पनि भयो।
हुन्छ।
यस्तो अप्ठ्यारो अवस्था छ हेर्नुहोस्।